ल क्लास 10 को भाइ बहिनीहरू, मैले इलेक्ट्रिसिटीबाट एउटा न्युमेरिकल लिएर आएको छु, हेरौँ है त। The number of turn in secondary coil is 100 times more than that's of the primary coil. के छ अरे भन्दाखेरि सेकेन्डरी कोइलको टर्न चाहिँ प्राइमरी कोइलको भन्दा 100 टाइम्स चाहिँ धेरै छ अरे, मोर छ अरे। Calculate the output voltage if 220 volt input voltage is passes through this transformer, where is the transformer use? यो हामीले ट्रान्सफर्मर कहाँ युज गरिन्छ यसको पनि लेख्नु पर्यो। अर्को भनेको इनपुट भोल्टेज भनेको 220 भोल्ट छ अरे, भनेपछि आउटपुट भोल्टेज कति छ त, यो पनि हामीले क्यालकुलेट गर्नु पर्यो है। अब हामीलाई के भन्यो भन्दाखेरि the number of turn in secondary coil is 100 times more than primary coil. अब हामीले यहाँ के गर्ने भन्दाखेरि let number of turns in primary coil N1, primary कोइलमा कति छ थाहा छैन भनेपछि हामीले एक्स लेट गरिदिने। अब सेकेन्डरी कोइल के छ अरे भन्दाखेरि प्राइमेरी कोइलको 100 टाइम्स छ अरे, भनेपछि मैले के गर्न सक्छु भन्दाखेरि therefore the number of turns in secondary coil N2 equal to 100 times छ भनेपछि मैले 100 टाइम्स एक्स गर्न पाएँ नि त, भनेपछि प्राइमेरीको 100 टाइम्स छ। त्यसपछि अर्को हामीलाई के छ भन्दाखेरि गिभनमा इनपुट भोल्टेज V1 भनेको कति छ भन्दाखेरि 220 भोल्ट छ, भनेपछि मैले के गर्न पाएँ 220 भोल्ट। त्यसपछि अब हामीलाई क्यालकुलेट the output voltage भनेको छ, आउटपुट भोल्टेज थाहा छैन भनेपछि आउटपुट भोल्टेज भनेको V2, हामीले इनपुटलाई V1 मान्छेलाई V2 मान्नु पर्यो, भनेपछि हामीलाई थाहा छैन वाट लेख्ने। एकोर्डिङ टु फर्मुला हामीलाई के थाहा छ भन्दाखेरि primary turns of coils divide secondary turns of coil equal to input voltage upon output voltage. अब यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि क्रस मल्टिप्लाई गरिदिने, N1 times V2 अनि अर्को भनेको N2 times input voltage, output voltage, input voltage हामीले यसरी गर्न सकियो। भनेपछि मैले यहाँ हामीलाई N1 भनेको कति छ, एक्स छ, मैले एक्स राख्न पाएँ हो। आउटपुट भोल्टेज थाहा छैन हामीलाई, मैले V2 लेख्न पाएँ। त्यसपछि मलाई के थाहा छ भन्दाखेरि सेकेन्डरी कोइल्स कति छ, 100 टाइम्स छ भने चाहिँ मैले 100 एक्स लेख्न पाएँ। त्यसपछि सेकेन्डरी के अरे प्राइम इनपुट भोल्टेज कति छ, 220 छ, 220 पनि यहाँ लेख्न पाएँ। अब मैले के गर्नु, आउटपुट भोल्टेज पत्ता लगाउनु छ भनेदेखि मैले V2 equal to 100 times X times 220 upon मैले यतापट्टि एक्स गर्न पाएँ है। अब यसमा के हुन्छ भन्दाखेरि यो एक्स र यो एक्स क्यान्सल आउट भइदिन्छ, भनेपछि यहाँ V2 भनेको कति आयो भन्दाखेरि 22000 है, 22,000 भोल्ट आयो। Therefore output voltage V2 equals to 22,000 volt भन्ने आयो। त्यसपछि अब हामीलाई अर्को क्वेसन पनि के सोधेको छ भन्दाखेरि ध्यान दिएर हेरौँ है, where is the transformer use? यो ट्रान्सफर्मर कहाँ युज गरिन्छ? इनपुट भोल्टेज थियो 220 भोल्ट, आउटपुट आयो 2200 भोल्ट आयो, भनेपछि पक्कै पनि यो ट्रान्सफर्मर चाहिँ हामीले भोल्टेजलाई इन्क्रिज गराउनको लागि युज गरिन्छ। भनेपछि लास्टमा हामीले युजेस लेख्नु पर्यो, हामीले सोधेको छ यो use such transformer is use to power transmission line to increase, हामीले भोल्टेज इन्क्रिज गर्नको लागि यसको युज गरिँदो रहेछ है। यो बुझ्नुभयो होला। Thank you so much for watching this video.